अहाँ सब हमरा काम दू करेला, काम दू करेला हम काम कऽ के देखाइ। आइ पहिले बेरी भाषण दै छियै, एगो बात कहि दै छियै आइ सबके। आइ पहिले बेरी भाषण दै छी कैला कि हमर मेयर के पद राजीनामा भऽ गेलै, हम फुर्सत में छी। 4 साल र फुर्सत नहीं छलै तऽ भाषण कतऽ से दू त?
मान्छेहरूले होइन यो अब हेर्नु त, कपडाहरू छरपष्ट छ, राम्रोसँग उठाउन पनि पाएन,
पूरे देश में टूरिस्ट जम्मा 10 लाख अभी है पर्यटक। अब यह अयोध्या में बरिस में 10 करोड़ टूरिस्ट अभी है।
उतासम्म छन्।
जानकी माता अकेले के क्षमता है कि 1 करोड़ टूरिस्ट लावे के।
खासै के छ र राम्रो सामान होइन बिचराहरू।
वोट नहीं रहे के, सही लोग आवे वाला है वहीला घंटी में वोट रहे के, सही समय आए वाला है वहीला घंटी में वोट रहे के, सही सरकार आए वाला है वहीला घंटी में वोट रहे के। सब गोरा के फेरू मन से धन्यवाद।
त्यस्तै भएछ। ब्लकले हालेर पनि बनाएको रहेछ है घर। हेर्नु त, कसले सफा गर्छ है यो? अब खै महानगर आएर गर्ने हो कि नेपाल सरकारले नै गर्ने हो सफा चाहिँ? अहिले फेरि डोजर ल्याएर यो सबै सफा गर्नु पऱ्यो नि मान्छेहरूले होइन। यो अब यो ढलान गरेको बिल्डिङ घर त भन्यो, तर यहाँ अब यस्ता टहरा पनि रहेछ नि त बाँसको होइन, बाँसबाट टहरा हालेर यस्तो म्याटहरू ओछ्याएर बसेको पनि रहेछ नि त। हेर्नु त, बाँसहरू, बाँस पनि रहेछ नि त, बाँस। ल के अब यो अलिअलि ढलान गरेर त रहेछ, तर ढलान त्यो हेर्दाखेरि बिल्डिङ ठड्या देखिया मात्रै हो। हेर्नु त, कपडाहरू छरपष्ट छ, राम्रोसँग उठाउन पनि पाएन, उतासम्म छन्। खासै के छ र राम्रो सामान होइन बिचराहरू। ल सोफा हेर्नु, सोफा यस्तो राम्रो सोफा भन्नु होला तपाईँहरूले फेरि। बिचराहरू अलिअलि हल्का फुल्का ढलान हो, तर बाँसकै छ क्या धेरै जस्तो। ए बाँस यहाँ कबाडी उठाइरहेको छ नि, कबाडी उठाइरहेको छ नि मान्छेहरू। अझै पनि बसिरहेछन् क्या, छोडिसकेका छैन मान्छेहरूले घर चाहिँ होइन। बिजोग रहेछ है बस्ती भत्काएपछि। अब यो कहिले सफा हुन्छ कुन्नि है। सुकुम्बासी बस्ती भनेर बस्ती त भत्कायो, अब यो कहिले सफा गर्ने होला क्या? यत्रो छ यहाँ 410 धुरी, 10 धुरी घर हो कि कति थियो अरे क्या, 410 घर हो कि कति। यो चाहिँ यता बल्खुमा है, यो बागमती किनारमा हुन्छ। यस्तो यस्तो बिजोग छ। मान्छेहरू त खासै देखेको छैन, अब होल्डिङ सेन्टरमा होला मान्छेहरू चाहिँ। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ पुरै खोलाको किनार हो, यहाँ बिजोग छ। ल यहाँ चाहिँ बस्ती, त्यो पारी चाहिँ ललितपुर हो है, पारी ललितपुर, उता चक्रपथ रोड भइहाल्यो, रिङ रोड। यता चाहिँ यो खोलाको छेउमा बसेको बस्ती भयो। अब त्यहाँनिर एउटा पेट्रोल पम्प पनि छ क्या, पेट्रोल पम्प चाहिँ भत्काउँछ कि भत्काउँदैन, त्यो साझा पेट्रोल पम्प छ त्यहीँ खोलाको छेउमै छ क्या। यो चाहिँ साझा पेट्रोल पम्प हो यो। यस्तो छ। ल यो कहिले सफा गर्ने हो यो है? यहाँ अब फलामहरू झिक्ने काम त गरिरहेको रहेछ मान्छेहरूले, कबाडीहरू निकालेर कबाडी सामान अब बेच्ने बिजोग छ यार। त्यस्तो छ।
पनि यो बागमती किनारमा बनेको हो स्कुल, कुलेश्वर स्कुल छ यहाँ। अब उता टहराहरू चाहिँ सबै भत्काइसक्यो, सुकुम्बासीको टहराहरू। तर यो स्कुल र ऊ त्यहाँ यो टहरा छ नि, यो फलफुल पसलको सायद टहराहरू होला त्यो होइन। त्यहाँ मान्छे बरु बस्ने हो के हो, अहिले हेर्दाखेरि त त्यहाँ टहरा मान्छे बसिरहेको थियो। त्यहाँ चाहिँ त्यो चाहिँ भत्काएको छैन कि फेरि त्यहाँसम्म भत्काएर यताको चाहिँ किन नभत्काएको भन्ने कुरा हो कि अलिकति अचम्म चाहिँ यो छ है। भत्किएको छैन, त्यहाँनिर चाहिँ भत्किएको छैन। अब अहिले नभत्काउने हो कि पछि भत्काउने हो कि के हो थाहा भएन। अब खोलै हो, विष्णुमती खोलै हो यताबाट, यता चाहिँ बागमती खोला हो यो। यहाँ चाहिँ छैन है फेरि बस्ती चाहिँ, यतातिर यो साइडमा चाहिँ छैन बस्ती, यो साइडमा छैन, तर यहाँनिर छ। यो के हो थाहा छैन, यो चाहिँ के बनाएको हो यहाँ। अब यो खास यो पनि खोलाको छेउ त हो नि यो पनि, तर यो चाहिँ भत्काएको छैन, यतापट्टि पनि भत्काएको छैन। अब पछि भत्काउनलाई राखेको हो कि के हो थाहा भएन यो चाहिँ। यहाँ त पुलिसहरू पनि बस्छ होला, पुलिस चौकी के के छ जस्तो लागिरहेको छ मलाई। ल है त, यो पनि खोलाको किनारमै हो, यो चाहिँ विष्णुमती खोला किनार है।